म अब तपाईहरुलाई मुम्बई एयरपोर्ट चाहिँ देखाउन गइरहेको छु। सम्पूर्णले यो भिडियो अन्तिमसम्म हेरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो लगभग लगभग एयरपोर्टको नजिकै यो प्लेन आइपुग्न लागेको छ र यो मुम्बईको गगनचुम्बी सहरहरू हजुर देख्न सक्नुहुन्छ। यो विश्वमा नै उत्कृष्ट धनी मान्छेहरू बस्ने इन्डियाको यो मुम्बई भन्ने ठाउँ हो। यो एयरपोर्ट कत्रो छ र यहाँ कस्ता कस्ता प्लेनहरू छन् भन्ने कुरो मैले जति देखाउन सक्छु यो प्लेनभित्रबाट तपाईँहरूलाई देखाउन गइरहेको छु। यस हेरेर साथ दिनुहोला। यो करिब बिहानको 7 बजीतिरको दृश्य हो। यहाँ हल्का उज्यालो भएको अवस्था छ र प्लेन ग्राउन्डिङ भइसकेको छ र यो प्लेन ग्राउन्डिङ भएर स्टप हुनुसम्म कति टाइम लाग्छ हेर्दै जाउँ। जहाँसम्म मलाई लाग्छ यो एयरपोर्ट एकदमै ठुलो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ र एकदम व्यस्त एयरपोर्ट पनि यो हो, किनकि यो एकदमै धनी धनी मान्छेहरू बस्ने ठाउँ भएकोले गर्दा पनि यो ठाउँ एकदम व्यस्त हुने गर्छ। त्यसले गर्दा पनि यो ठाउँको एकदमै महत्त्व छ। यहाँ एकदम आवतजावत एकदम भिडभाड हुने गर्छ र यहाँ तपाईँहरूले प्लेनहरू देख्न सक्नुहुन्छ, विभिन्न देशका प्लेनहरू र सानादेखि लिएर ठुला ठुला एरोप्लेनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। म पनि यो ठाउँमा पहिलोचोटि भिजिट गर्दैछु र म यहाँ दिल्ली हुँदै यहाँसम्म आएको हुँ र यो ठाउँ हेर्नको लागि पनि म एकदम उत्सुक छु। र यहाँ यो मेरो मोबाइल क्यामेराबाट जति देखिन्छ तपाईँहरूले देखाउने प्रयास गर्छु। यहाँ एकदमै उज्यालो अझै भइसकेको छैन, त्यसैले तपाईँहरूले देख्न सक्नुहुन्छ लाइटहरू झलमल्ल टाढा टाढा देखिन्छ। त्यो कारणले गर्दा पनि तपाईँहरूले क्लियर मौसम, ताराको मौसम देख्न सक्नु भएको छैन। यो एयरपोर्ट मुम्बईको यो समुद्री छेउमा रहेको एयरपोर्ट हो र यसको नजिकै पुरै समुद्रै समुद्र पनि तपाईँहरूले देख्न सक्नुहुन्छ उहिलेको मौसममा। र अहिलेसम्म आउँदा पनि यो प्लेन अझै स्टप हुन सकेको छैन, किन अझै यसको गन्तव्य अझै धेरै टाढा नै छ। यो प्लेनको गति बिस्तारै बिस्तारै हुँदै गएको छ।
अब सायद रोकिने रोकिने बेला पनि हुन लागेको जस्तो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ कति टाढा टाढाको दृश्य हेर्नु कति क्लियर छ। प्लेन पनि यहाँ धेरै ठुला ठुला चल्दो रहेछ प्राय गरेर। अझै बिहानको समय भएर अझै लाइटहरू अझै झलमल्लै बलिरहेको छ। यहाँका प्लेनहरू पनि एकदम कन्डिसनको एकदम नयाँ नयाँ प्लेन उडान हुँदो रहेछ।
कृपया ध्यान दीजिए, हम मुंबई पहुंच चुके हैं। धन्यवाद। May I have your attention, please? We have arrived in Mumbai. Thank you.
यो ठाउँ एकदमै रमाइलो भएको हुनाले गर्दाखेरि तपाईँहरू पनि यो ठाउँ घुम्न आउन सक्नुहुन्छ। खर्च पनि त्यति धेरै लाग्दैन। प्लेनबाट आए पनि हुन्छ, अन्य रेल मार्ग हुँदै अथवा बस मार्ग हुँदै आउन पनि सकिन्छ। यो त्यति गाह्रो विषय पनि होइन। मलाई लाग्छ यो एयरपोर्ट एकदम भयङ्कर ठुलो रहेको महसुस गरेँ मैले। यो एयरपोर्ट एकदमै व्यस्त हुँदो रहेछ। यहाँ अहिलेसम्म मैले धेरैभन्दा धेरै प्लेनहरू देखेको छु। लगभग लगभग हामी अन्तिम अन्तिम स्थानतिर आउन लागेको जस्तो मलाई महसुस भएको छ, किनकि प्लेनको गति बिस्तारै रोकिने अवस्थामा पुगेको मैले महसुस गरेको छु। अब म यो प्लेनबाट झरेर यहाँका समुद्रहरूमा गएर घुम्नेछु, समुद्रको किनाराहरू र यहाँको मेन गरी गेटवे इन्डिया भन्ने ठाउँ पनि यहाँ पर्यटकहरूको एकदम यहाँको यो पानी जहाज चढेर विभिन्न ठाउँमा जाने र पर्यटकहरूको लागि एकदम रजाइको ठाउँ भएको हुनाले मैले त्यहाँ घुम्नेछु। र यसपछि म एयरपोर्टबाट निस्केर।